जीवन के हो?
जीवन एउटा यात्रा हो।
त्यो सिडनीको एयरपोर्टबाट ओर्लिसकेपछि साथीभाइकोमा जानुभयो कि बस्ने ठाउँको केही त्यस्तो धेरै?
यस्तो छ, पहिलोचोटि म कोरिया गएको हो। त्यहाँ लगभग 15 महिना बसियो। त्यसपछि गन्तव्य त अर्कै थियो। इङ्ग्लिस ल्याङ्ग्वेज भएको कन्ट्रीमा जाने त पहिल्यैदेखि थियो। त्यो हाई स्कुल पास गरेर युनिभर्सिटी जाने बित्तिकै इङ्ग्लिस फर्र बोल्ने हुन पाए हुन्थ्यो भन्ने एउटा हबी भइरहेको हुन्थ्यो।
पछाडिको जेनेरेसनलाई भाषासँग जोड्नको लागि तपाईँको चाहिँ यसको भनौँ न, तपाईँको राय के छ यसको बारेमा?
यस्तो छ, प्रवासमा हुर्किरहेका हाम्रो नेक्स्ट जेनेरेसनलाई नेपाली भाषा सिकाउनलाई हामीलाई गाह्रो छैन।
Zepto Sky presents Voice Vibe Talk.
नमस्कार, आज हामीसँग भोइस भाइब टकमा हुनुहुन्छ महेन्द्र कुमार लम्साल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद किरणजी।
अब सुरुवातबाटै, यो जीवनको सुरुवातबाट सुरु गरौँ। सबभन्दा पहिले जीवन के हो?
जीवन त मैले देखेको त अब जीवन त धेरै कुरा हो, तर सरसर्ती हेर्दा जीवन एउटा यात्रा हो। मान्छे जन्मन्छ, हुर्किन्छ, जस्तै एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरिमा साँगुरो, अप्ठ्यारो, उकालो, ओह्रालो पार गर्दै जान्छ नि त। त्यस्तै यो सुरुदेखि अन्त्यसम्मको भोगाई पनि त्यस्तै त्यस्तै भेटिन्छ।
मैले सुरुमा यो जीवन के हो भनेर किन प्रश्न गरेँ भने सबभन्दा ठुलो कुरा यही हो, होइन त? अब जीवन हामी जन्मिन्छौँ, हुर्कन्छौँ, बढ्छौँ र यो भौतिक शरीर हो, होइन? यो भौतिक शरीरको प्रक्रिया छ। फर्स्ट टाइम, पहिलोपटक विदेशको यात्रामा गाउँबाट, स्याङ्जाबाटै होला सायद, तपाईँ आमा बुवा आफन्त साथीभाइसँग बिदा भएर हिँड्दाखेरि र त्यो एयरपोर्टमा, नेपालको एयरपोर्टबाट विदेश जाने बेलाको त्यो इमोसनल सेन्टिमेन्ट भनौँ न, एकदम त्यो म चाहिँ एकदमै धेरै गाह्रो भएको थियो, होइन? फर्स्ट टाइम त्यो टाइममा फर्क्यौँ थोरै, कस्तो त्यो भावनाको कुरा त हो। र अनि तपाईँ सिडनीमा आइसकेपछि चाहिँ फर्स्ट टाइम हो नि, होइन? कि त्योभन्दा अगाडि बाहिर जानुभएको थियो, कुनै देश जानुभएको थियो?
गएको थिएँ।
जानुभएको थियो। त्यसपछि सायद त्यति म चाहिँ पहिलोचोटि यहीँ सिडनी आएको थिएँ, त्यही भएर मलाई चाहिँ एकदमै अचम्म पनि भएको थिएँ र मेरो आफ्नै र एकदम रमाइलो किस्साहरू छ त्यो टाइममा। तपाईँको पनि त्यस्तै त्यो सिडनीको एयरपोर्टबाट ओर्लिसकेपछि साथीभाइकोमा जानुभयो कि बस्ने ठाउँको केही त्यस्तो धेरै?
यस्तो छ, पहिलोचोटि म कोरिया गएको हो। त्यहाँ लगभग 15 महिना बसियो। त्यसपछि गन्तव्य त अर्कै थियो। इङ्ग्लिस ल्याङ्ग्वेज भएको कन्ट्रीमा जाने त पहिल्यैदेखि थियो। त्यो हाई स्कुल पास गरेर युनिभर्सिटी जाने बित्तिकै इङ्ग्लिस फर्र बोल्ने हुन पाए हुन्थ्यो भन्ने एउटा हबी भइरहेको हुन्थ्यो। र इङ्ग्लिस ल्याङ्ग्वेज भएको कन्ट्रीमा जाने, त्यहाँबाट डिग्री लिने, पैसा कमाउने, अनि यहाँ आएर एउटा बिजनेस गर्ने, एकाडेमिक बिजनेस गर्ने मनमा त पहिल्यैदेखि नै थियो। अनि लहै लहैमा लाएर साउथ कोरिया गइयो। त्यहाँ गइसकेपछि यो नै अन्तिम गन्तव्य होइन, यहाँ बसिराख्नु हुँदैन भन्ने हामीलाई डे वानदेखि लाग्यो। काउन्टिङ डाउन गरियो, 15 महिना जति बसियो। त्यसपछि हामी सकुशल एकदम स्वेच्छाले नै फर्केर आइयो। त्यहाँ जाँदा पनि म तपाईँलाई अहिले बताउँछु कस्तो भयो भन्दाखेरिमा, त्यसपछि नेपाल आइसकेपछि एउटा व्यवसाय गरियो। अनि व्यवसाय गरिसकेपछि अन्तिम गन्तव्य त इङ्ग्लिस ल्याङ्ग्वेज भएको कन्ट्रीमा जाने नै थियो, त्यहाँ गएर पढ्ने नै थियो क्या। अनि गर्दा गर्दै अब अस्ट्रेलिया आउनको लागि थुप्रै रिक्वायरमेन्टहरू पुरा गर्नुपर्ने थियो। धेरै नै काम गर्नु पऱ्यो त्यहाँ, सजिलो थिएन। 1996मा अस्ट्रेलियाको भिसा पाउन त्यति सजिलो थिएन, अहिले जस्तो पनि थिएन। स्टुडेन्ट लोन पनि थिएन, पैसा जम्मा गर्नु पर्थ्यो, प्रपर्टी जम्मा गर्नु पर्थ्यो। ती सबै कुराहरू मिलाउनमै दत्तचित्त दियो, मिलाइयो मिलाइयो, भिसा प्राप्त भयो। भिसा प्राप्त भइसकेपछि त्यति बेलाको वातावरण कस्तो थियो भनेदेखि अब टेन्सन भन्दा पनि एक्साइटमेन्ट नै थियो। विदेश जाने भन्दाखेरि यहाँ ठुलै कुरो, इज्जत भन्दा पनि एउटा युद्ध जिते जस्तो हुन्थ्यो क्या, किनभने त्यहाँ धेरै रिक्वायरमेन्ट पुरा गर्नु पर्थ्यो, होइन?
इज्जतै हुन्थ्यो।
अब यो यहाँ अस्ट्रेलियाको युनिभर्सिटी कलेजमा पढ्न आउनको लागि त्यति बेलाको वातावरणमा धेरै मान्छे थिएन नि त, ठुलै रिक्वायरमेन्ट पुरा गर्नु पर्थ्यो, एउटा खुड्किलो पार गरियो भन्ने हुन्थ्यो क्या। अब यता आएर दुःख गर्नुपर्छ क्या छ भन्ने कुरो माइनर हुन्थ्यो।
होइन, दुःख गर्न रेडी नै भएर आएको हो। किनभने नेपाली हामी गाउँघरमा जन्मेर लड्दै पढ्दै उठ्दै लड्दै उठ्दै अनि भिसा प्राप्त गरेर यहाँ आइपुग्दासम्म त्यहाँ गएर बेड अफ रोजेज हुन्छ भनेर आएको थिएनौँ हामी।
प्रिपेयर्ड थियौँ।
एकदमै प्रिपेयर्ड थियौँ हामी। त्यसमा पनि त्योभन्दा अगाडि हामी गाई बाख्रा चराउनेदेखि लिएर गामबेसी घाँस काट्ने, घाँस दाउरादेखि लिएर कोदालो खन्नेदेखि लिएर यी सबै कुरा गरेर आएको हुनाले त्योभन्दा दुःख चाहिँ हुँदैन, होइन। Let's prepare for those kind of work भनेर आएकै हो। तर त्यसको बिगर पिक्चर त अरू नै थियो, त्यो त सर्ट टर्म हो नि त, होइन। त्यस भएको हुनाले भिसा पाउँदा र एयरपोर्टबाट उड्दै गर्दा पनि एक खालको something I have done, mile स्टोनमा यहाँनिर पुगेँ भन्ने कुरा थियो। त्यस्तो टेन्सन, स्ट्रेस, इमोसनल थिएन, एक्साइटमेन्ट नै थियो। त्यसरी नै यहाँ आइयो। यहाँ आइसकेपछि त अब एज युजुअल हामीले सोचेअनुसार नै कामहरू चाहिँ अब जे परे पनि गर्नु पर्यो, सुरुमा त गर्नु पर्यो पर्यो गरियो। तर त्यस सँगसँगै कलेजमा पढ्दा पनि पढाइलाई पनि निरन्तरता दिँदै कामलाई पनि ध्यान दिइयो। अब आर्थिक मामिला पनि मिलाउनु नै थियो, अनि यहाँ बस्नु पनि थियो, अलिअलि पढ्नु पनि थियो, 2 वर्षको कलेजपछि युनिभर्सिटी जानु थियो, एउटा डिग्री लिनु थियो, धेर थोर पैसा सेभ गर्नु थियो, अनि त्यसपछि आफ्नो आफ्नो मूल उद्देश्य अनुसार नेपाल फर्किनु थियो। त्यो लाइनमा कहिले पनि यताउता भइएन। नभएर पनि जुन माइल स्टोन पुरा गर्नुपर्ने थियो, एउटा डिग्री लिने र अलिअलि पैसा कमाउने चाहिँ गरियो, त्यहाँसम्म चाहिँ पुगिएको थियो।
अनि अब त्यो जुन बेलामा तपाईँ अब भनौँ न सिडनीको जीवनयापन गर्दै जाँदाखेरि त्यो कल्चरल चिजहरूले, जस्तै नेपालमा चाडबाड आउँदाखेरिको समय, दसैँ तिहारको समयमा त्यो बेलामा नेपाली तपाईँहरू आउनुभएको टाइममा कतिजना हुनुहुन्थ्यो होला नेपाली?
1996तिर त त्यही 1000-1500 भन्दा बढी पनि थिएन, हुनुहुन्थेन होला।
त्यो पनि विभिन्न स्टेटमा, सिडनीमा मात्रै होइन।
विभिन्न स्टेटमा बिस्तारै खुल्दै थियो, साथीभाइहरू आउँदै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। तपाईँ अब सिडनीमा चाहिँ त्यो बेलामा कति जति हुनुहुन्थ्यो होला रफली?
रफली हामी त्यही 500-700, 1000, 1500 नै थियौँ होला, धेरै थिएनौँ त्यति बेला।
हजारको हाराहारीमा थियौँ, होइन? अब सबैजना फेरि एकै ठाउँमा पनि हुने कुरो भएन, होइन? विभिन्न
विभिन्न, विशेष गरी चाटसुटतिर, रकडेलतिर, स्ट्राथफेलतिर नै थियौँ हामी नेपालीहरू।
नेपाली गाउँ।
को कहाँ हुनुहुन्छ भन्ने कुरो अलमोस्ट कलेजमा भेट भएपछि थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो।
कलेज पनि एउटा दुईवटा कलेज मात्र थिए, धेरै थिएनन् त्यति बेला नेपालीहरू आउने। त्यसो भएको हुनाले अब तपाईँले जहाँसम्म त्यो कल्चरको कुरा गर्नुभयो, अब यो कुराहरूले सुरु सुरुका दिनहरूमा टच चाहिँ गर्थ्यो, तर हामीले अचिभ गर्नुपर्ने कुराहरू छ है, बिगर पिक्चरमा ठुलै कुराहरू छन् भन्ने हिसाबले अब एउटा दुईवटा इभेन्टहरूलाई हामीले कम्प्रोमाइज गरेरै आफ्नो आफ्नो लाइनमा निरन्तर अगाडि बढिरहेका थियौँ। त्यति बेला अलिअलि चाहिँ महसुस चाहिँ हुन्थ्यो, हामी धेरै टाढा थियौँ नि त यहाँ मातृभूमिबाट।
फेरि त्यो बेलामा यस्तो इन्टरनेटको पहुँच त्यति धेरै पनि थिएन।
थिएन,
यस्तो अहिले जस्तो सोसियल मिडिया, भिडियो कलिङ पनि थिएन।
केही पनि थिएन।
या त्यही सायद त्यही नै बेला हो हामी टाइममा त्यो टेल्स्ट्राको बुथमा गएर कोइनबाट
बुथमा गएर कार्ड किनेर अथवा कुनै त्यो एक्स्ट्रा त्यो टेलिफोन सर्भिस प्रोभाइडरले ओभरसिज कलिङको लागि अलि डिस्काउन्टमा दिने, साइनअप गर्नु पर्थ्यो, त्यस्तो हुन्थ्यो।
त्यस्तो थियो त्यो बेलामा चाहिँ।
त्यो
अलिकति चिठी पत्रै चल्थ्यो, होइन?
चिठी पत्रै चल्थ्यो, धेरै नै लेखेरै चिठी पत्र चल्थ्यो।
साँच्चै अहिले तपाईँले त्यो प्रसङ्ग अलिकति मोडियो। चिठी पत्र भन्ने बित्तिकै त्यो समय जुन बेलामा चिठी पत्रको समयबाट अहिलेको यो प्रविधिको यहाँसम्म आइसक्यो। अब एआईले कति, अब हामी आफै आइटीमा छौँ, अब एआई नै हामीसँग कति च्यालेन्जेस पनि छ, एआईसँग हामी इन्टिग्रेट पनि भएर काम गरेर हुन्छौँ क्या अहिले। अब एआईको त बारेमा त्यो प्रविधि जुन छ, अब सायद म त एकदम फर्चुनेट फिल गर्छु क्या त्यो समय, होइन? लालटिन बोकेको समय, मट्टितेल र दाउराको समयदेखि लिएर गएर, होइन, यहाँसम्म अहिले प्रविधि यस्तो आइसक्यो। यो टेक्नोलोजीको क्या जुन यो फड्को जुन मारेको छ नि टेक्नोलोजीले, यसको बारेमा तपाईँलाई कस्तो लाग्छ?
अनि यस्तो छ, हामी असाध्यै भाग्यमानी जेनेरेसन हौँ, किनभने हामीले, म त अझै स्लेटमा बालुवा राखेर लेखेर कखरा चिनाउने बेला पनि अलिअलि मलाई याद छ। त्यसपछि अब ब्ल्याकबोर्डदेखि लिएर पेन्सिल पेपरदेखि लिएर अनि अरू कापी कलमहरूबाट यहाँसम्म आएको हामीलाई सबै कुरा थाहा भयो। त्यो मानेमा पनि हामी धेरै नै भाग्यमानी हौँ। अनि हामीले हाम्रो बालबच्चालाई पनि हाम्रो धर्म संस्कार संस्कृति सिकाउन सक्ने र हामीले हाम्रो बाबुआमाको हाम्रो पूर्वजहरूको लिगेसी पनि ग्रहण गर्न सक्ने र यहाँका एआईवाला बच्चाहरूलाई पनि धेर थोर मार्गदर्शन गर्न सक्ने र बालबच्चा पनि हेर्ने, बाबुआमा पनि हेर्ने, होइन? जेनेरेसनमा, लक्की जेनेरेसनमा हामी पर्छौँ, होइन? हाम्रो बालबच्चाहरूले मेरो प्यारेन्टप्रति मेरो कति रेस्पोन्सिबिलिटी छ भन्ने कसरी बुझ्छन् त्यो हामीलाई थाहा छैन, तर हामीमा हाम्रो प्यारेन्टप्रति हाम्रो फुल रेस्पोन्सिबिलिटी छ भन्ने सोच हामीसँग थियो र अझै पनि छ, होइन? त्यसो भएको हुनाले त्यहाँबाट यहाँ आइपुग्दाखेरिमा त आइहाल्यो, हामीले भोगिहाल्यौँ र अब कस्तो हुन्छ आउने 20 वर्ष भन्ने कुरा एकदमै इम्पोर्टेन्ट देख्छु मैले चाहिँ, होइन? र अब अहिले त अब हामी लक्की त अब हरेक कुराहरू हामीलाई केही मन लाग्यो भने हामीले लेख्न पनि पर्दैन, हामीले दिमाग लडाउनु पनि पर्दैन, ल मलाई यो मन लाग्यो भन्यो भने तुरुन्त रेडी हुन्छ। त्यसो भएको हुनाले यो खालको पुरानो र अहिलेसम्मको नयाँ भनौँ न अनुभव गर्ने जेनेरेसनको रूपमा हामी धेरै नै लक्की हौँ र यसमा एडजस्ट गर्नुपर्ने, धेर थोर सिक्नुपर्ने, कन्टिन्यू लर्निङमा चाहिँ जानुपर्ने हामीलाई थोरै चुनौती पनि छ। तर चुनौती भन्दा नि यो अवसर र एक्साइटमेन्ट हो भनेर मलाई भन्नु मन लाग्छ।
त्यो डेफिनेटली यो पहिला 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 चाहिँ त्यो के अरे लालटिनहरू हुन्छ नि, त्यो टाइममा चाहिँ बिजुली आउँदाखेरि चाहिँ त्यो च्यालेन्जिङ थियो अरे क्या। अनि त्यो व्यवसाय गर्ने चाहिँ अब यो इलेक्ट्रिसिटीको ऊ आइसकेपछि हाम्रो व्यवसाय नै चौपट हुन्छ कि क्या हो भनेर, होइन? तर इभेन्चुअली
त्यो त निरन्तर छ नि, त्यो त निरन्तर छ नि।
छ, निरन्तर छ नि,
त्यो त त्यति बेलाको त्यो भयो। अब अहिले आएर सोनी कम्पनीले क्यामेराहरू बनाउँथ्यो, त्यो क्यामेराहरू कहाँ छन्?
त्यही त।
अनि हाम्रै पाला हामीले गाडी सिक्दा स्ट्रिट डाइरेक्टरी पल्टाइ पल्टाइ हेर्थ्यौँ, त्यो कहाँ छ?
नेभिगेसन,
नेभिगेसन त्यो अहिले त एउटा एउटा डिभाइसमा सबै कुरा भयो, टेक मी होम भनेपछि भयो।
कमान्डले भयो, टेक मी होम भनेपछि भयो,
भनेपछि अब यो कुराहरू हामी विटनेस गर्दै, प्रयोग गर्दै, सिक्दै, इन्जोय गर्दै, रेस्पोन्सिबल इन्जोइङ भनौँ न, गर्दै अगाडि बढ्ने लक्की जेनेरेसनमा पर्छौँ।
यही प्रसङ्गमा नि यो अब अहिले त डिजिटलाइज, सबै डिजिटल छ त। तपाईँले चाहिँ 2007 ए 7मा I think 6 7 2008मा हो, नेपाली टाइम्स अस्ट्रेलिया पत्रिका म्यागजिन, म्यागजिन नै म्यागजिन हो।
2008मा म्यागजिन हो,
त्यो सुरु गर्ने कन्सेप्ट कसरी आयो, होइन? अब सम्भवतः हाम्रो कम्युनिटी अब बिस्तारै बढ्दैछ, कम्युनिटीलाई चाहिँ केही सूचना दिनुपर्छ अथवा कम्युनिटीको एउटा हब बनाउनुपर्छ भन्ने सायद त्यो पहिलो पत्रिका हो।
अनि त्योभन्दा पहिला पनि पत्रिकाहरू फाटाफुट्ट निस्किएका थिए। एउटा सगरमाथा भन्ने थियो, एउटा अलि अगाडि अर्को पत्रिका पनि थियो, तर निरन्तरता पाउन सकेन। त्यो निरन्तर भएको भए हामीले गर्दैनथ्यौँ, होइन, हामीलाई गर्नु थिएन।
ए ओके,
तर निरन्तर नभएको केही समय भइसकेको थियो। त्यो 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 सस्टेनेबल नभएको हुनाले पनि समाजलाई जोड्नको लागि एउटा एउटा सञ्चार माध्यम चाहिन्छ यस्तो खालको भन्ने आयो। र अब सुरुदेखि नै नेपाल हुँदै एउटा सोसियो पोलिटिकल, सोसियो अनि पोलिटिकल क्या, होइन, यो लाइनमा लागिरहेको हुनाले पनि कहीँ जाँदाखेरिमा पनि, कुनै नयाँ ठाउँमा जाँदा पनि नेपालीहरूको बिचमा एक खालको सोसियल कनेक्सन हुनुपर्छ। पिपल our business नि त, होइन? समाज भन्ने कुरो हाम्रो डे टु डे बिजनेसै हो क्या, होइन? त्यो बिजनेस भनेको प्रोफिटेबल बिजनेस होइन कि समाज भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ र समाजलाई जोडिराख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसकारण अब त्यसमा पनि अब हामीहरू अलिक पहिलो ब्याचमा आएको, पहिलो जेनेरेसनको नेपाली भएको नाताले पनि समाजलाई जोड्नको लागि एउटा न्युज पेपर निकाल्नुपर्छ भन्ने कुरा दिमागमा आयो र केही साथीहरू सुजित सिग्देल, दिल्लीराम ढकाल साथीहरूलाई ल गरौँ भने मैले, उहाँहरूले पनि हुन्छ भन्नुभयो। अनि मिलेर गरियो, गर्दै गर्दै राम्रैसँग गरियो। त्यति बेला त्यसको माग पनि थियो, होइन? र 2022सम्म यसले निरन्तरता पाएको थियो।
22सम्म चाहिँ अहिले चाहिँ प्रिन्टिङ
अहिले प्रिन्ट एडिसन चाहिँ हामीले होल्डमा राखेका छौँ, तर अनलाइन चाहिँ छ। अब अनलाइन भन्दा पनि अब मुख्य सूचनाको स्रोतको रूपमा भएन नि त, होइन? मुख्य सूचनाको लागि त सोसियल मिडिया पावरफुल भयो, होइन? त्यस कारणले गर्दा पनि आफ्नो धर्म कर्म निर्वाह गरिरहेका छौँ, तर चाहिँ यो नै एकदमै इम्पोर्टेन्ट मिडिया हो भनेर हामी दाबी चाहिँ गर्नु मिल्दैन। अहिले चाहिँ धेरै कुराहरू पावरमा छन्।
हो, अब यो अहिले जेनेरेसनको कुरा पनि भयो है। अब मलाई चाहिँ अलिकति च्यालेन्जिङ लागेको पाटो चाहिँ के लाग्छ भने, अब हाम्रो जेनेरेसन हामी यहाँ आइहाल्यौँ, अघि हजुरले भन्नुभएको जस्तो रहर, सपना, उद्देश्य होइन, केही समय बस्ने फेरि फर्कने, नेपालमै आउने, प्रिटी मच हामी सबैको त्यस्तै थियो जस्तो लाग्छ। अनि हाम्रो बच्चाहरू यहीँ जन्मे, यहीँ हुर्के होइन, यहीँको लाइफस्टाइल उनीहरूलाई मन पर्न थालिसक्यो। अब तपाईँ हाम्रो जेनेरेसन चाहिँ जसको परिवार बुवा आमा नेपालमा हुनुहुन्छ, हाम्रो बच्चाहरू यहाँ छन्, नेपालमै गएर बसौँ, यहाँ बच्चाहरूलाई पनि गाइडेन्स गर्नु पऱ्यो, एउटा प्यारेन्टको एउटा कर्तव्य पनि हुन्छ। यहीँ बसेर उता बुवा आमा बिरामी भएर अथवा उठ्न बस्न हिँड्न गाह्रो हुने समय आइसक्यो, लौरोको सहारा चाहिने बेला आइसक्यो। त्यो च्यालेन्ज तपाईँ मलाई र सम्पूर्ण विदेशमा बस्ने हाम्रो जेनेरेसनलाई छ। यसलाई चाहिँ एकदमै इन डेप्थ तपाईँले कसरी यसको समस्या, समस्या त पनि नभनौँ, एउटा च्यालेन्ज भनौँ अथवा होइन, अब म्यानेज गर्न सक्यो भने सोल्युसन्स भयो, म्यानेज गर्न सक्यो भने च्यालेन्ज भयो।
यस्तो छ, अब सुरुमा तपाईँले उठाएको कुरा नेपाल तपोभूमि हो, ऋषिमुनिको देश हो भनेर हामी थुप्रै पुस्तकहरू पढ्छौँ, सुन्छौँ, हो पनि जस्तो लाग्छ। अनि हामी नेपालमा जन्म्यौँ, हुर्क्यौँ र अहिले पनि बिस्तरामा सुत्दा अलि निन्द्रा परेन भने सर र नेपालको भूबनोटलाई हेरेर एकछिन सोच्यो भने निन्द्रा फतक्कै पर्छ। मलाई चाहिँ त्यस्तो हुन्छ होइन। मैले पुरै पशुपतिनाथदेखि मुक्तिनाथसम्मको त्यो यात्रा सम्झेर हेरेँ, सम्झेँ भने अनि ऋषिमुनिहरूले कसरी बस्दा हुन् त्यहाँ, कसरी तपस्या गर्दा हुन् अथवा हजारौँ वर्ष अगाडि, वाह छङछङ बगेको नदी अनि एउटा कुनामा कचरामा गएर ध्यान गर्दा कस्तो खालको आनन्द लिए होला नि तिनीहरूले। अहिलेभन्दा फरक थियो होला नि त, त्यति बेला धेरै फरक थियो होला नि त होइन। वाह भन्ने लाग्छ। त्यो सम्झिँदै गयो भने त्यो के हुन्छ, त्यो त्यो थेरापी जस्तो हुन्छ, त्यो निन्द्रा लाग्छ, त्यत्तिकै निन्द्रा लाग्छ।
थेरापी नै हो, त्यो
त्यो दायाँ बायाँ औषधि खानु पर्दैन, केही गर्नु पर्दैन,
निदाउनु नै औषधि हो।
अनि अर्को कुरा के हो भने हाम्रो जेनेरेसन के भयो भने हाम्रा बुवा आमा परिवार धेरै नेपालमा,
हजुर,
हामी यहाँ हाम्रो आधा मन नेपालमा अनि हाम्रो आधा परिवार यता होइन। त्यो ब्यालेन्स मिलाउनको लागि हामीलाई त्यति धेरै चुनौती चाहिँ छैन। हामीले जीवन जिउन सिक्नु पर्यो, त्यति चुनौती छैन, किनभने प्रविधिले त जोड्यो नि त। किनभने हामी सुरुमा आउँदा यहाँबाट चिठी पठाउँदा 2 महिनामा चिठी पुग्थ्यो, त्यस्तो त छैन। अहिले त हामी त निरन्तर संवादमा रहन सक्छौँ, परिवारको जुनसुकै कुनामा, परिवारहरू जुनसुकै संसारको कुनामा बसे पनि होइन। त्यसले गर्दाखेरिमा हामीलाई त्यस्तो च्यालेन्ज चाहिँ धेरै त छैन, तैपनि जब समय आउँछ, कठिन समय आउँछ, बुवा आमाहरू वृद्ध हुनुहुन्छ, उहाँहरू यहाँ बस्न मन पराउनुहुन्न, हामी यहाँ हुन्छौँ, त्यति बेला चाहिँ अलिकति चुनौतीपूर्ण हुन्छ। र मैले चाहिँ नि एकदमै एकदमै महसुस गरेको र सबैलाई सुझाव दिने कुरा के हो भने बाबुआमाले हामीलाई दुःख गरेर हुर्काएर पढाएर लेखाएर ज्ञानी बनाएर यत्तिको बनाउनु भयो नि त। र लेटर स्टेजमा उहाँहरूले मेरो बालबच्चाहरू मेरो साथमै होउन् सकेसम्म भन्ने चाहनुहुन्छ। त्यो चाहना पुरा गर्नको लागि हामीले कुनै कसर बाँकी राख्न हुँदैन सकेसम्म, किनभने त्यो मरिसकेपछिको गरिने रिचुअल हुन्छ नि, त्यो देखाउनलाई मात्रै हो, अरू कुरा मलाई धेरै विश्वास छैन। तर जीवित हुँदै उहाँहरूलाई जति सक्दो सेवा र केयर गर्न सकिन्छ नि, त्यो धेरै इम्पोर्टेन्ट हुन्छ र हामीले गर्न पनि सक्छौँ। र यतातिर कहिलेकाहीँ हामी विभिन्न मान्छेहरूको आफ्नो आफ्नै सिचुएसन हुन्छ, सधैँ नेपाल गएर बस्नुपर्छ भन्ने पनि हुँदैन। तर लेटर स्टेजमा बिमारी पर्दा क्यार्दा पैसा पठाइदिन्छु, यसो उपचार गर्नु भन्नुभन्दा पनि कम्त्या पनि वर्षमा एक दुईचोटि बाआमालाई भेट्न जानु हाम्रो कर्तव्य हुन्छ। त्यसले गर्दा के हुन्छ किरणजी भने हाम्रो यहाँका बालबच्चाले पनि लर्निङ बाई एक्जाम्पल, होइन, ए बाला माया गर्नुपर्छ भनेर मात्रै हुँदैन। हामी बालबच्चाहरूसँग यहाँ बसेका छौँ र पनि आफ्नो प्यारेन्ट नेपालमा हुनुहुन्छ भने, बिमारी पर्नुभयो भने चट्ट झोला बोकेर मेरो मेरो बुवालाई म भेट्न जाँदैछु, उहाँले मलाई एकदमै मिस गर्नुभएको छ, मैले पनि मिस गरेको छु, म जान्छु भनेर तपाईँले वर्षमा एराउन्ड दुईचोटि, सधैँ त जान मिल्दैन, कर्मभूमि त यो पनि हो, जानुभयो भने हाम्रा बालबच्चाले यस्तो मजाको कुरा सिक्छन् कि मेरो फादरले मेरो ग्रान्ड फादरलाई यति मिस गर्थ्यो र यसरी उहाँ जानुहुन्थ्यो बेला बेलामा, उहाँ he did all his best भन्ने कुरा उनीहरूले त्यो प्रत्यक्ष देखे भने नि त्यो ठुलो युनिभर्सिटीबाट सिक्यो भन्दा धेरै कुरा त्यो हाम्रो व्यवहारबाट उनीहरूले सिक्छन्। हेर्नुहोस्, तर हामीले हाम्रो प्यारेन्टलाई मतलबै गर्न छाड्यौँ भने उनीहरूले के सिक्छन् भोलि? उनीहरूले पनि त्यही सिक्छन्। त्यसो भएको हुनाले त्यो उनीहरूलाई सिकाउन मात्रै होइन कि हामीले गर्न त पर्छ नै, होइन? तर त्यो गर्दै गर्दाखेरिमा घर परिवार यहाँ जन्मेर हुर्केका बालबच्चालाई पनि प्यारेन्टप्रतिको हाम्रो रेस्पोन्सिबिलिटी के हो, जब एजिङ हुँदै गर्दा, उमेर पुग्दै गर्दा, बुढापाका हुँदै गर्दा, बिमारी हुँदै गर्दा छोराछोरीले बाबुआमालाई गर्नुपर्ने कर्तव्य, निभाउनु पर्ने भूमिका के हो त भन्ने कुरा हामीले लिड बाई इक्जाम्पल गऱ्यौँ भने उनीहरूले धेरै कुराहरू सिक्छन्। त्यसले गर्दाखेरिमा एउटै मटेङ्ग्राले दुईतिर तिर हाने जस्तो बच्चाहरूलाई सिकाउन पनि।
पछाडिको जेनेरेसनलाई भाषासँग जोड्नको लागि तपाईँको चाहिँ यसको भनौँ न, तपाईँको राय के छ यसको बारेमा?
यस्तो छ, प्रवासमा हुर्किरहेका हाम्रो नेक्स्ट जेनेरेसनलाई नेपाली भाषा सिकाउनलाई हामीलाई गाह्रो छैन। किन गाह्रो छैन भने हाम्रो पपुलेसन यहाँ धेरै छ, हाम्रो नेटवर्क धेरै छ र अस्ट्रेलिया सरकारले प्यारेन्ट भिसालाई बडो महत्त्व दिएको छ। त्यसमा त्यसका पनि धेरै कारण छन्, होइन? प्यारेन्ट आइसकेपछि ग्रान्ड चिल्ड्रेनलाई हुर्काउँदाखेरिमा उनीहरूले सिकेको भाषा, संस्कृति, संस्कार, चलन चल्तीका कुराहरू सिकुन् भन्ने सरकारको नियत हो। त्यो एकातिर हो भने अर्कोतिर न्यू मम एन्ड ड्याड चाहिँ वर्कफोर्समा डिस्टर्ब नहोस् भन्ने त्यो अर्को अर्को उद्देश्य हो। सरकारको दुइटै उद्देश्य छ, एउटा उनीहरूको भाषा, संस्कृति, संस्कार सिकुन् ग्रान्ड चिल्ड्रेन, ग्रान्ड प्यारेन्टबाट ग्रान्ड चिल्ड्रेनले, र मम ड्याडले चाहिँ नि, वर्किङ मम एन्ड ड्याड चाहिँ वर्क फोर्समा चाहिँ डिस्टर्ब नहोस्, उहाँले निरन्तर अब 2 महिना, 4 महिना, 6 महिनापछि काममा फर्किन सकुन्, प्यारेन्टिङ पेमेन्ट धेरै दिन नपरोस् भन्ने हो, होइन? अब यसको लागि के हुन्छ भने दुई वा दुईभन्दा बढी भाषा सिकेको राम्रो हो र बालबच्चाहरूलाई एउटा मोटिभेसन हुनुपर्छ क्या। कुनै पनि कुरा प्रेसरमा हुँदैन, प्रेसरमा हुँदै हुँदैन। मोटिभेसन के हो त भन्दाखेरिमा हाम्रो कम्तीमा पनि अहिले प्रत्येक नेपाली परिवारमा एक्सटेन्डेड फ्यामिली अस्ट्रेलियामा छ, एक्सटेन्डेड फ्यामिली अस्ट्रेलियामा छ, होइन? त्यो फ्यामिलीलाई, त्यो फ्यामिलीमा जाने आउने बस्ने, एकअर्काको घरमा आउने जाने क्रमलाई निरन्तरता दियो भने यो बालबच्चाहरूले नेपाली भाषा यत्तिकै सिक्छ र उनीहरूलाई त्यो 2 वर्ष, 4 वर्ष, 5 वर्षमा प्रेसर दिएर भाषा सिकाएर प्रगति हुँदैन। प्रयास त गर्दा राम्रो। जब उनीहरू हाई स्कुलतिर जान्छन् अथवा प्राइमरी स्कुलको अन्त्यतिर पुग्छन्, भाषा उनीहरू बोलीचालीमा त सिकिरहेको हुन्छन्। घरमा नेपाली बोलेपछि, प्यारेन्टहरूसँग नेपाली बोलेपछि उनीहरूलाई सिक्न ठुलो कुरो छैन। मेन कुरा मोटिभेसन चाहिन्छ र दुई वा दुईभन्दा बढी ल्याङ्ग्वेज सिक्यो भने त्यो चाहिँ बेनिफिसियल हुन्छ र त्यो दिमागको लागि पनि काम गर्छ, त्यसले राम्रो काम गर्छ। र आफ्नो कम्युनिटीको मान्छे भेट्दाखेरिमा आफ्नो गफ गर्न पायो नि त, अर्कोले थाहा पाएन नि त, होइन? त्यो प्राइभेसी पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो दुईवटा भाषा सिक्नु भन्ने कुरा राम्रो कुरा हो र यसले यो यो फाइदा हुन्छ तिमीहरूलाई लङ टर्ममा। एउटा सोसियल कनेक्सनले पनि काम गर्छ, एउटा कग्नेटिभ स्किलमा पनि काम गर्छ त्यसले।
होइन? त्यसो भएको हुनाले यो खालको मोटिभेसन दियो भने हाम्रो नेक्स्ट जेनेरेसनले नेपाली सिक्न त्यस्तो गाह्रो चाहिँ मैले, किनभने मेरै कुरा गर्ने, मेरो बच्चाहरू यहीँ जन्मेका हुन्, हाम्रो अरू साथीभाइहरूको आफ्नो फ्यामिली, एक्सटेन्डेड फ्यामिली मेम्बरको बच्चाहरू पनि मजाले नेपाली बोल्छन्, मजाले नेपाली बोल्छन्। उनीहरूलाई अलिकति प्रयास गर्ने हो भने ल यो यो बाह्रखरी यसरी चल्छ, यो यो हो लेख भन्ने, उनीहरू आफै खोजी खोजी लेख्न पढ्न दुइटै सिक्छन्। त्यसमा हामीले धेरै स्ट्रेस लिन चाहिँ पर्दैन, तर कन्सट्यान्टली उनीहरूलाई चाहिँ मोटिभेट चाहिँ गरिराख्नु।
इन्डाइरेक्टली पनि सिकाउन सकिन्छ भन्ने।
सकिन्छ, सकिन्छ, सकिन्छ।
अब लाइफको एउटा यस्तो यस्तो पाटोहरू भोगिन्छ नि जीवनमा त। अब कति हजुरको उमेरको हिसाब हुन त थोरै म यो जन्म र मृत्युको कुरामा के, यो मृत्यु चाहिँ एकदम भय हुन्छ, डर हुन्छ भन्छ मान्छेलाई होइन, मृत्यु सम्झिँदै डराउँछन् मान्छेले। अनि खास भन्ने हो भने यो एज अनुसार बालापन, त्यसपछि युवा अवस्था पनि मर्दै गएर त छ नि, उमेरकै हिसाबले हेर्ने हो भने त। मृत्युदेखि डराउने कुरामा त त्यो हरेक फेजेसहरू त मृत्यु भइरहेको नै छ नि, त्यो त त्यो भइसक्यो, मेमोरी मात्रै छ हामीसँग होइन। जीवनमा कति चिजहरू जानेर गल्ती भयो होला, कति चिज नजानेर गल्ती भयो होला, कति घटनाहरू अकस्मात घट्यो होला, कति घटनाहरू ला हुन्छ कि भन्ने यस्ता चिजहरू पनि आउँछ नि मोमेन्ट होइन लाइफमा। त्यस्तो तपाईँको जीवनमा चाहिँ एकदमै बिर्सनै नसक्ने समयहरू, क्षणहरू के यस्तो यो सम्झिँदा पनि काली लाग्ने हुन्छ नि कहिलेकाहीँ, त्यस्तो खालका रमाइलो र नरमाइलो त्यस्तो त्यस्तो क्षणहरू छ भने सेयर गरौँ न, सुनौँ न।
अनि यस्तो हो, यो जीवन मृत्यु लाइफ भन्ने कुरा कस्तो छ भनेदेखि अब हरेक कुराहरू भोग्नुपर्छ।
भोग्नै जन्मिया होइन?
भोग्न जन्मिया हो। त्यो हरेक कस्तो छ भनेदेखि अब यो हामी हेर्छौँ, पढ्छौँ यो शास्त्रहरू, एपिसोडहरू। अब राजदरबारमा जन्मेका राम भगवान्, उहाँ पनि त जङ्गल त जानु पऱ्यो, दुःख त पाउनु पऱ्यो नि, परेन होइन? अनि कृष्ण त्यसपछि आउनुभयो, उहाँ पनि म्यासिभ दुःख पाउनुभयो, उहाँले फुल पोटेन्सियलका साथ जिउनुभयो। अनि पछिल्लो समय बुद्ध, उहाँ पनि दरबारमा हुनुहुन्थ्यो, उहाँले पनि दुःख पाउनुभयो, कत्रो दुःख छ उहाँको होइन। अनि अहिलेको समयमा दलाई लामा, उहाँलाई पनि एउटा इन्कार्नेसनको रूपमा मानिन्छ, उहाँले पनि दुःख पाइराख्नु भएको छ, आफ्नो देश छोडेर भागेर धर्मशालामा गएर जिन्दगी बिताउनु परेको छ। यस्तो म्यासिभ ठुल्ठुलो मान्छेहरू त क्रोनिक पीडामा दुःखमा झेलेर जिन्दगी अगाडि बढाइराख्नु परेको छ भने हामी त एउटा सिम्पल मान्छे हौँ होइन, सिम्पल मान्छे हौँ। हामीले दुःख नपाउने भन्ने कुरो के छ? तर के रहेछ भने मैले आफूले देखेको चाहिँ नि जुन जुन त्यो गाउँमा गोबर फालेदेखि लिएर घाँस काटेदेखि लिएर कोदालो खनेदेखि लिएर आधी घन्टा एक घन्टा हिँडेर स्कुल गएर पढेर भ्याएर फेरि हिँडेर घरमा गएर फेरि काम गरेर फेरि अलिकति खाना खाएर सुतेर त्यो लेभलको हार्डवर्कले गर्दाखेरिमा त्यो शरीरलाई रिजिलियन्ट बनाएको रहेछ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसो भएको हुनाले यस्तो खालको दुःख सुखको कुराहरू त अब सम्झेर ल्याउँदाखेरिमा त्यही गाउँको त्यो अर्ग्यानिक खानपान उकाली ओह्रालीले गर्दाखेरिमा यो शरीर यो मनलाई एकदम बलियो बनाएको रहेछ क्या होइन। हाम्रा बालबच्चाहरूले त्यस्तो खालको स्ट्रेस कहीँ पऱ्यो भने के कसरी टोलरेट गर्छ, कसरी ओभरकम हुन्छ भन्ने कुरो थाहा छैन।
मन जहाँ पनि पुग्छ। अहिले भर्खर हामी नेपाल पुग्यौँ, फेरि कता कता पुग्यौँ। मन एकदमै छिटो चिज छ, फास्टेस्ट चिज छ होइन मन चाहिँ। अनि हाम्रो शरीरको बनावटमा बुद्धि, ब्रेनको कुरा आयो भनौँ न, बुद्धि र मनको त्यो दुइटा, मनले बुद्धिलाई कन्ट्रोल गर्यो भने र बुद्धिले मनलाई कन्ट्रोल गर्यो भने भन्ने दुइटा चिज छ कि होइन। अब त्यो त्यो एकदम छिटो दौडिने चिजलाई त समाउनु गाह्रो हुन्छ नि होइन। त्यो चाहिँ बुद्धिलाई बुद्धि छ, ल तैँले ठिक गर्दैछस् अथवा तैँले बेठिक गर्दैछस्, अब तँ तेरो बाटो कुमार्ग सुमार्ग अथवा विविध चिजहरू त्यो मनसँगको कुरामा चाहिँ बुद्धिले गर्नुपर्ने पर्छ जस्तो लाग्छ होइन। त्यो सायद त्यही नै होला हाम्रो। कहिलेकाहीँ मनले जित्न खोजेको अथवा मनले चाहिँ ओभरटेक भन्छ नि, त्यस्तो गर्न खोजेको त्यस्तो मोमेन्ट छ कि छैन?
यस्तो छ, मनको कुरा ल्याइहाल्नुभयो होइन। यो गीताको कुन चाहिँ च्याप्टर 11 हो कि 11मा हो कि जस्तो लाग्छ मलाई, त्यो त्रिगुण योग भन्ने छ होइन। त्यो मान्छे जन्मिँदा सबै एउटै हो, मान्छेको आत्मा एउटै हो, सबै एउटै हो। त्यो भगवान्ले अब त्यो क्रिएट गरेको भनौँ अथवा के भनौँ, मान्छेको मन एउटै हो। तर जब त्यो हुर्किँदै गर्दाखेरिमा त्यो तिनवटा गुण सत्व, तम र रज होइन, यो तिनवटा मध्ये कुन चाहिँ पाथमा मान्छे जान्छ, त्यसपछि मान्छेको मन पनि त्यसरी नै चल्छ होइन। अब त्यो सत्वतिर गयो भने उसको मनलाई उसको बुद्धिले कन्ट्रोल गर्छ होइन। एनआरएनको प्रश्न सोधिहाल्नु हो। एनआरएन भनेको यो हाम्रो समाजको एउटा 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 गाँठो हो। नन रेसिडेन्ट नेपाली भनेको अब यो नाम चाहिँ टेक्निकली यो नाम ठिक छैन भन्ने कुरा पनि हो, त्यो कुरा अहिले छोडौँ। तर यसको यो के हो भन्ने कुरा यसलाई यसलाई भिजुअलाइज गर्दाखेरिमा नन रेसिडेन्ट नेपाली भनेको नेपालमा नभए नेपालीहरू भन्न खोजेको हो खास चाहिँ।
कम्युनिटीसँग जोडौँ न।
तर हामी यहाँ भएका नेपालीहरू एउटा एनआरएनमा गोलबन्द पनि छौँ, हामी सुरुदेखि नै लाएका पनि हौँ। र यो समाजलाई जोड्ने र एकत्रित रूपमा हाम्रो स्ट्रेन्थलाई चाहिँ नि सबल बनाउँदै लैजाने एउटा एउटा अभियान चाहिँ हो सैद्धान्तिक रूपमा। र व्यवहारिक रूपमा कतिपय कुराहरू यसमा मिल्छन्, मिल्दैनन्, एउटै हातका औँला पनि बराबरी हुन्न, सबैको सोचाइ एउटै हुँदैन। तर निरन्तर एज अ पहिलो ब्याचमा अस्ट्रेलिया ओर्लेको नेपालीको नाताले यस्तो खालको संस्थागत स्ट्रक्चरलाई हामीले अरू सङ्गठित, अरू बलियो र गतिशील बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र एनआरएन भनेको पनि त्यही हो, यसको उद्देश्य पनि त्यही हो। तर कहिलेकाहीँ अब भने जस्तो हुँदैन, अब रोपे जस्तो उम्रिँदैन, उम्रे पनि फुले जस्तो फल्दैन, फले जस्तो पाक्दैन, पाके जस्तो हेर्दा मिठो हुँदैन। यी कुराहरू त त्यो सबै कुराहरू भने जस्तो त हुँदैन।
प्रेम के?
प्रेम अब यस्तो
माया, ल त्यसो यसरी सहिलो बनाऊँ, माया र प्रेममा फरक छ कि छैन?
यस्तो छ, माया र प्रेममा फरक अब शब्दै फरक हो होइन, शब्दै फरक हो, यसको अर्थ पनि फरकै हुन्छन् होइन।
असाध्यै फरक,
अब मलाई लाग्छ अब माया भन्ने कुरा अलि सतहमा हुन्छ होइन, प्रेम भन्ने कुरो अलिक गहिराइमा हुन्छ होइन। सर्टकटमा यति नै हो। तर अब माया प्रेममा चाहिँ, माया प्रेम चाहिँ दुइटै कुरा, प्रेम प्रेम भनिसकेपछि अब प्रेममा चाहिँ के हुन्छ भन्दाखेरिमा म्युचुअल हुन्छ होइन। माया भन्ने कुरा चाहिँ मैले तपाईँलाई माया गर्न सक्छु नि त होइन, माया गर्न सक्छु होइन। माया र प्रेमको फरक चाहिँ नि अलिकति फरक हुन्छ, तर अब त्यसमा चाहिँ त्यति गहिराइमा गएर एक्सप्लेन गर्न थाल्यौँ भने चाहिँ टाइम लाग्छ।
हो, प्रेम चाहिँ भगवान् र भक्तको जस्तो, भक्तले नि भगवान्लाई असाध्यै प्रेम गर्ने, भगवान्ले पनि भक्तलाई असाध्यै प्रेम गर्ने, त्यस्तो त्यो त्यो भगवान्ले पनि भक्त खोजिरहेको हुन्छन् रे कि, भक्तले पनि भगवान् खोजिरहेको हुन्छ रे।
दोहोरो भयो,
दोहोरो भयो, त्यो निस्वार्थ भनौँ अब।
माया चाहिँ मैले बच्चालाई माया गर्छु, बच्चाले मलाई माया गर्छ कि गर्दैन?
माया त फेरि जाल पनि हो, माया जाल पनि हो फेरि होइन। त्यो जालभित्र छिरेपछि त अब विविध आयामहरू छ त्यसका होइन। अब अघि पनि प्रसङ्गमा मृत्युको कुरा आएको थियो होइन। प्रारब्ध भन्ने शब्द नि तपाईँलाई कस्तो लाग्छ? त्यो प्रारब्ध चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
प्रारब्ध भन्ने शब्दै म त्यति अनभिज्ञ नै छु होइन।
हो
अब त्यो कुन ग्रन्थबाट कहाँबाट कसरी आयो होइन, त प्रारब्ध भनेको सुरुवात भन्नु होला।
होइन, प्रारब्ध भनेको कुनै पनि घटनाहरू घट्छन् नि अथवा केही हुन्छ जीवनमा, कोही मान्छे 30 वर्षको उमेरमै अल्पायुमै मृत्यु भइरहेको हुन्छ, कसैको के भइरहेको हुन्छ, विविध आयाम जीवनका। त्यो चाहिँ अब डिस्टिङ्ग्विस गर्दा चाहिँ यो प्रारब्धमै यस्तो थियो, लेखिएको थियो भन्छ नि कहिले काहीँ, भावीले लेखेको थियो, यस्तो थियो, पास्ट लाइफमा यस्तो थियो भन्ने प्रारब्ध भन्ने कुरा चाहिँ त्यो तपाईँलाई कतिको उ लाग्छ भन्ने कुरा?
लेखेको भन्छन् नि,
लेखेको प्रारब्धमै यही थियो भनेर भन्ने कुरा। अब यो चाहिँ अलिकता यो भौतिक कुरा र यो अध्यात्म कुरामा पनि थोरै आएको थियो, आउनु चाहिँ थोरै हामीले त्यो टपिक सर्फेसमा आएको थियो, तर त्यहाँभित्र हामी डेप्थमा गएनौँ। अनि प्रारब्ध चाहिँ अब कति समयमा चाहिँ मान्छेले अघि अघि हजुरले भन्नुभएको जस्तो ऊ दुःख पनि गरिरहेको हुन्छ, दौडी पनि रहेको हुन्छ होइन, कति कुरा एचिभ गर्छ गर्दैन। अब उसको फेरि एचिभ भन्ने कुरा के हो, त्यो भौतिक रूपमा एचिभ हो कि के हो होइन। मान्छेले अथाह सम्पत्ति कमाएको छ तर उसलाई निन्द्रा लाग्दैन भने, अथवा ऊ सुत्न सक्दैन भने, अथवा ऊ मानसिक रूपमा बिरामी छ भने होइन, त्यो त फरक होला, पाटाहरू त फरक होला। त्यही भएर यो प्रारब्धको कुरा पनि धेरै आउँदो रहेछ। किनभने अघि तपाईँले सत्पुरुषहरू अथवा इन्लाइटेन्ड पर्सन्सहरूको पनि कुरा गर्नुभयो, उहाँहरूले दुःख भोग्नु भएको थियो, उहाँहरूले पनि हामी त ह्युमन बिङ हो भन्ने कुरामा त्यो प्रारब्धमा जोडिँदो रहेछ क्या त्यो। त्यो भएर भगवान् भन्ने बित्तिकै के लाग्यो, ठ्याक्क आउँछ दिमागमा?
यस्तो छ, भगवान् भन्ने त अब भगवान् भन्ने बित्तिकै त अब यस्तो छ, के अरे भने म एकदमै प्र्याक्टिकल तरिकाले हेर्ने हो होइन। अब भगवान् भनेर चाहिँ एकदमै प्र्याक्टिसिङ मैले एकदमै कस्तो लाग्छ भने भगवान् भन्ने चिज नै यहीँ भित्रै, आफूभित्रै, मन्दिरभित्र नै सबै छन् जस्तो लाग्छ होइन। भगवान् भन्ने मैले देखाएको छैन नि त होइन। जब म गुड फिल गर्छु नि, I feel भगवान् एराउन्ड here. एउटा part of the event, incident हो। मान्छेको यो त धेरै फ्राजाइल छ नि त, यो त करोडौँ कुरा सोचिरहेको हुन्छ नि त, स्ट्रेस त भइहाल्छ नि। अब त्यो टेक्निकल टर्ममा साइकियाट्रिस्टले भन्ने हिसाबमा त म जान सक्दिनँ।
होइन, इन जेनरल चाहिँ मान्छेले स्ट्रेस भनेर लिइरहने, स्ट्रेस भन्ने हेबिटै मैले धेरै सुनेको छु क्या।
तर
बाटोमा पनि यसो हिँड्दाखेरि एकदम स्ट्रेस भयो, कसो फोन गर्ने, एकदम स्ट्रेस भयो, स्ट्रेस भयो, स्ट्रेस।
होइन, स्ट्रेसको
ट्रिगरिङ मेरो विचारमा चाहिँ अब कहिलेकाहीँ पोजिटिभ स्ट्रेस पनि चाहिन्छ होला होइन मान्छेलाई।
होइन, स्ट्रेस त यस्तो हुन्छ, मान्छे एउटा माइन्ड सेट हो। मान्छेले भनेको कुरा भएन भने स्ट्रेस हुन्छ होइन, भने जस्तो भएन, सोचे जस्तो भएन होइन, एउटा कस्तो भन्दाखेरिमा अनथिङ्केबल कुराहरू भयो भने होइन, मन परेको कुरा भएन भने स्ट्रेस हुन्छ
किन मैले यो किन प्रसङ्ग जोड्या भने अब अहिले विदेश जाने क्रम बढी नै रहेको छ। सायद नेपालको राजनीतिक स्थिति पनि त्यस्तै भएर होला अथवा होइन, उमेरमा केही जानुपर्छ, बाहिर गएर केही सिक्नुपर्छ, पढ्नुपर्छ भनेर पनि होला, त्यो विविध त्यो ट्रेन्ड चाहिँ बढी नै रहेको छ। अनि मैले चाहिँ के सुन्छु अथवा के सल्लाह पनि दिन्छु भने सोध्नेहरूलाई, तपाईँहरू एकदम प्रिपेयर भएर पठाउनुहोस् बच्चालाई। जान्छ अनि त्यसपछि पैसा कमाउँछ, पैसा पठाउँछ र हामीलाई चाहिँ फाइनेन्सियल्ली अब हाम्रो अलिक सुखको दिन आयो, अब यत्रो समय दुःख गऱ्यो, बच्चालाई पढायो, यो गरियो, अब चाहिँ बच्चाले हामीलाई हेर्ने दिन आयो भनेर त्यो प्रिपेयर नहुनुहोस्। अब झन् बढी स्ट्रेस हुनसक्छ फाइनेन्सियल्ली, बच्चा त त्यहाँ पढ्न जाँदैछ नि त होइन। त्यसरी चाहिँ बच्चालाई प्रेसर नदिनुहोस्, किन यहाँ आइसकेपछि बच्चाले अब उता त्यो खालको स्ट्रेस, नेपालमा मैले पैसा पठाउनुपर्छ अथवा मैले फाइनेन्सियली परिवारलाई सहयोग गर्नुपर्छ भन्ने स्ट्रेस एक ठाउँमा, कलेजको फी अर्को ठाउँमा, अब एक्सपेन्सेसहरू आफ्नो ठाउँमा छ, त्यसले झन् एकदम ओभर स्ट्रेस भएको देखेँ क्या मैले। त्यो अलिक त्यो स्ट्रेसको कुरा पनि
होइन, यस्तो छ, त्यसमा चाहिँ के छ भनेदेखि 18 वर्ष पुगेको बच्चा बच्चीलाई आफूले एकदमै माया गरेर हुर्काएको बाल छोराछोरीलाई अब राम्रो अब्बल भयो भने पनि विदेशी पठाउनु पाए हुन्थ्यो भन्ने, अनि अलि लट्ठो लट्ठो अब इङ्ग्लिसमा नम्बर ल्यायो भने यसलाई धकेलिदिइहाल्ने हो भन्ने, दुइटै खालको प्यारेन्टहरूमा त्यो गलत हो।
त्यो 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 पनि भयो। अनि समाज पनि यस्तो बन्ने गएछ क्या अहिले नेपालमा। म अस्ति भर्खर नेपाल गएर आएको थिएँ, के के गाउँहरूमा ठाउँहरूमा जाँदाखेरि अनि ऊ त्यो घरको केटा चाहिँ अहिलेसम्म विदेश जानु पाएको छैन त्यसो भनेर भने क्या। त्यो घरको चाहिँ के त्यो एउटा मात्रै घर, त्यहाँ 40वटा घर थियो होला, 39वटा घरको कुरा भएर त्यो घरको चाहिँ कुरा भयो। समाजले त्यो घरलाई हेर्ने भयो क्या अहिले।
त्यो एउटा सोसियल मिडियामा आएको थियो, म तपाईँलाई सेयर गर्छु। हस्पिटलमा माइलो छोराले बाउलाई बिरामीहरू कुर्दै थियो, ट्याब्लेट खुवाउँदै थियो, अनि अर्को मान्छे बोलाउन आए। अनि अरू बाबु कता छन् त भनेको, एउटा छोरी बेलायत छ, एउटा अमेरिका छ, यो लट्ठुवा चाहिँ कहीँ जान सकेन भनेर बाउले बिस्ताराबाट भनेका थियो भने कता देख्न पाइन्छ कि।
त्यो एकदमै मार्मिक पनि छ।
It's very मार्मिक। होइन?
अब अहिले अब हुन त हामीहरूलाई नै पनि किन कुनै कुरा यसो देशको माया लाग्छ, केही कुरा बोल्यो भने तिमीहरू विदेशमा बस्नेहरूले किन बोल्ने भन्छन् है भन्छन्। त्यो अब हामीलाई झन् साँच्ची भन्ने हो भने त नेपालमा बस्दा भन्दा यहाँ बस्दा बढी नेपालको माया लाग्छ होइन। नेपालको साँच्चै भन्यो भने म अस्ति रिसेन्ट कुरा 3 हप्ता नेपाल बस्दाखेरि न युट्युब खोलेर हेरियो न टेलिभिजन खोलेर हेरियो, त्यतिकै रमाइयो कि त्यहीँ।
त्यतिकै रमाइयो।
अब यहाँ आएपछि सबै कुरा हेर्नुपर्छ हामीलाई, युट्युब पनि हेर्नुपर्छ, नेपालको टेलिभिजन पनि हेर्नुपर्छ, नेपालमा के भयो गतिविधिहरू होइन।
हेर्नुपर्छ।
मलाई त त्यति धेरै आत्मीयता हुन्छ, जति पर गयो त्यति त्यो सायद चिजै त्यस्तै होला क्या, सँगै हुँदाखेरि भन्दा अलिक पर गएपछि अझ बढी भ्यालु हुने त्यो
त्यसको भ्यालु बढ्ने कुरा हो। र अब हामीलाई त अब विशेष गरी अलिकति अलिकति लामो समय यहाँ बसियो, उता जन्मेर केही अब एराउन्ड 2 दशक 2.5 दशक त्यही माटोमा हुर्कियो र चराचुरुङ्गीहरू पनि
झन् लड्ने बेलामा हिँड्ने बेलामा सबै त्यहीँ भयो।
त्यही भयो। चराचुरुङ्गीहरू पनि गुँड छोडेर जान्छन्, आहारा खोज्छन् अनि गुँडमा फर्किन्छन् नि त।
अनि माइग्रेसन नराम्रो कुरा त हुँदै होइन होइन। हाम्रो पुर्खाहरू नै पनि त्यो समयमा होइन, कन्दमूल खाने टाइममा पनि अब एक ठाउँमा खानेकुरा पायो, त्यहाँ खायो, त्यसपछि हिँड्दै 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 कहाँ गयो गयो खानेकुराको लागि खोजी गर्दै हिँडे
हिँड्दै हिँड्दै हो नि त। हामी पनि गङ्गा नदी, सिन्धु नदी कता कताको सभ्यताबाट डुल्दै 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 त्यो त
अनि सबै भयो नि। त्यही भएर त्यो त पहिला पनि थियो नि, पहिला पनि थियो।
पहिला पनि थियो।
अब अहिले स्वाभाविक हो, अहिले झन् अहिले त झन् यति धेरै प्रविधिसँग छौँ हामी होइन, उस्तै भएर नि बिहान हिँड्ने बेलुका पुग्छौँ नेपाल।
अहिले एलन मस्कले उहाँ मङ्गल ग्रहमा बस्ती बसाल्ने भनेर पृथ्वीमा धेरै विकृतिहरू आयो, अब अर्को ग्रहको खोजी गर्नुपर्छ भनेर उसले उहाँ स्पेस रिसर्चमा स्पेस एक्स मार्फत गरिरहेछ भने अब आउने 20-30 वर्षमा के हुन्छ के हुन्छ, धेरै मान्छेहरू माइग्रेट भएर अर्को ग्रहमा पो पुग्ने हुन् कि होइन।
एकदमै प्रोग्रेसिभ छ।
त्यो भएको हुनाले माइग्रेसन भन्ने कुरो त जब मान्छे गतिशील हुन्छ, मान्छेको दिमागै गतिशील छ, अब एक ठाउँबाट अर्को ठाउँमा सर्ने कुरा हो, सर्नुपर्छ,
त्यही भएर यसलाई सकारात्मक लिनुपर्छ जस्तो लाग्छ क्या।
सकारात्मक लिन पनि पर्छ र आफ्नो रुट उही भन्छ नि, चन्द्रमा छुँदै गर्दा, आकाश छुँदै गर्दा पनि भुइँ चाहिँ नछोड्नु भन्ने जस्तै माइग्रेसनको कुरा त्यही हो। र अब नेपालीहरू अस्ट्रेलिया आएर, युरोप गएर, अमेरिका गएर गर्न सक्ने नेपालको लागि थुप्रै राम्रा कुराहरू छन् र त्यहीँ बसेर नराम्रा कुरा गर्न पर्ने, गर्न सक्ने, गर्ने गरिरहने नराम्रा कुराहरू पनि छन् होइन। त्यसो भएको हुनाले अब पोजिटिभ साइड पनि छ, नेगेटिभ साइड पनि छ, कुन चाहिँलाई हामीले समात्ने, कुन चाहिँलाई लागू गर्ने।
किनभने यो कन्भर्सेसन चाहिँ जति लामो पनि बन्दो रहेछ कि, किनभने बन्छ।
बन्छ।
तपाईँलाई चाहिँ यो चिज चाहिँ छुन पाएको भए अथवा यो कुरा यो विषयमा चाहिँ अलिकति कुरा गर्न पाएको भए भन्ने त्यस्तो के थियो आज?
होइन, विषय त यस्तो छ, एउटा दुईवटा विषयहरू के छ भनेदेखि अब यो प्रसङ्गमा आइसके नि होइन, आइसकेका छन्। एज अ ह्युमन बिइङ हामीले चाहिँ नि बेस्ट ब्रेन हो पाएको, भाग्यमानी छौँ हामी सबै होइन। यसलाई प्रोपरली युटिलाइज गर्नको लागि आफूलाई, आफ्नो शरीरलाई, आफ्नो मनलाई, आफ्नो तनलाई, आफ्नो ज्यानलाई, आफ्नो वेलबिङलाई अत्यन्तै महत्त्वपूर्ण ठान्नु पर्यो र त्यसलाई महत्त्वपूर्ण ठान्दै गर्दा, त्यसलाई मूल्य दिँदै गर्दा कसरी गर्ने त भन्ने कुराहरू धेरै सिम्पल छन्, त्यसको लागि प्र्याक्टिस गर्नु पर्यो। यो हाम्रो जस्ट क्याजुअल टक हो होइन।
यो जस्ट हाम्रो अनुभवहरू सेयर गर्ने एउटा प्लेटफर्म मात्रै हो र भोइस भाइब टकमा यस्तो व्यस्त समयमा पनि आएर समय दिनुभयो, आफ्नो अनुभवहरू सेयर गर्नुभयो, असाध्यै सकारात्मक। म त हजुरलाई सम्झिने बित्तिकै एकदम पोजिटिभ माइन्डसेट भएको भन्ने लाग्थ्यो त्यो बेलादेखि, अब अहिले पनि मलाई लाग्छ। र तपाईँको जीवनयापन पनि जहिले दौडिरहेको देख्छु मैले होइन, भने त दौडेको भने त कर्मको हिसाबले भने होइन, आफ्नो व्यायामको हिसाबले स्वस्थ बन्नको लागि चाहिँ कति
होइन, त्यो त यस्तो छ, अब यो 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 सुन्दर शरीरलाई चाहिँ एकदमै भाइब्रेन्ट बनाउनको लागि त कि केही गर्नु पर्यो कि चाहिँ मर्नु पर्यो। तपाईँलाई दुईवटा चोइस छ, कि केही गर्नु पर्यो कि मर्नु पर्यो। फेरि गर्ने कुरा पहाड उचाल्ने कुरा छैन, यहाँ सगरमाथा चढ्ने कुरा छैन, सिम्पल कुरा छ, सिम्पल कुरा छ।
सगरमाथा पनि चढ्नु त पर्ने रहेछ एक्चुली होइन।
सगरमाथा चढ्नु त त्यो एक्सपर्टिज छ भने चढे हुन्छ, होइन? त्यो मुन्टिनी गरी चढेर त भएन।
भएन।
होइन, नलेज त्यसका पनि थुप्रै प्रिरिक्विजिट छन्, होइन?
प्राय प्राय कहाँबाट, where are you from भनेर सोध्यो, नेपाल भनेदेखि सगरमाथा चढिस् त।
होइन, सगरमाथा चढ्ने पनि सगरमाथा फिजिकल चढ्ने भन्दा नि तपाईँलाई मैले त्यो स्वस्थानीमा सुनेको एउटा कथा, शिवजीले चाहिँ नि गणेश र कुमारलाई ल तिमी उता जाऊ, तिमी उता जाऊ, संसार घुमेर आऊ भनेर गणेश र कुमारलाई भन्नुभयो। अनि कुमार चाहिँ मयूर वाहन रेडी पारे, चट्ट लाएर चाहिँ नि अब म ल ड्याडी, म फादर, म पिताश्री, म अब जान लाएँ भन्यो। गणेशजी मोटा हुनुहुन्थ्यो, अनि उहाँ फनक्क घुम्नुभयो। मेरो संसार भनेको यही हो। हाम्रो लाइफमा पनि दिनदिनै सगरमाथा छ नि यहाँ, होइन? सगरमाथा हामी चढिरहेको हुन्छौँ, होइन? अचिभमेन्ट पाइरहेको हुन्छौँ, हो कि होइन? सगरमाथा फिजिकली चढ्न सकेको छैन, चढौँला, नसके पनि जिन्दगीका सगरमाथा, जिन्दगीका गहिराई, प्रशान्त महासागरको गहिराई, यी सबै कुराहरू यो डे टु डेमा भइरहेको हुन्छन्। त्यसो भएको हुनाले यी कुराहरू चाहिँ हामीले यतिको भोगेको मान्छेले चाहिँ समथिङ सेयरिङ एन्ड केयरिङ चाहिँ इम्पोर्टेन्ट छ।
आजको हाम्रो कुराकानीमा पनि सायद हाम्रो अनुभवले चाहिँ साँच्चै नै अब केही न केही कुराहरू, ए जीवनको गोरेटाहरू यस्ता हुँदो रहेछन् र सकारात्मकै सायद म्यासेज जान्छ होला जस्तो लाग्छ मलाई।
र सेयरिङ एन्ड केयरिङको बारेमा पनि एउटा सोसियल्ली रेस्पोन्सिबल कुरा गर्न पर्दा म तपाईँलाई एउटा कुरा सेयर गर्छु यति बेला, होइन? यो इम्पोर्टेन्ट टाइममा 2014मा मेरो श्रीमतीलाई ब्रेस्ट क्यान्सर भयो है। सिम्टम देखियो, देखिएपछि यस्तो भयो भनिन् उनले। एहे ल जाऊँ न त जिपी कहाँ भने हामी गयौँ। गइसकेपछि जिपीले भन्यो, "Looks unusual lump there" भन्यो। त्यसपछि त प्रोसेस सुरु भयो, होइन? सुरु भइसकेपछि अब अर्कोमा गइयो हामी, के भन्यो त्यहाँ अल्ट्रासाउन्ड गरियो, अल्ट्रासाउन्डले देख्यो केही न केही। त्यसपछि म्यामोग्राम गर्नु पऱ्यो भने देख्यो केही, यो त क्यान्सर हो, यता उपचार गर्नुपर्छ यताउता भन्यो। त्यसपछि हामी बायोप्सीमा गइयो। बायोप्सीमा गर्दा अनि कन्फर्म भयो, होइन? अनि त्यसपछि अर्को प्रोसिड्योरमा गइयो, अनि कन्फर्म भयो। कन्फर्म भइसकेपछि अब यसलाई चाहिँ सर्जरी गर्नुपर्छ, एक्टिभ चाहिँ हो, सर्जरी गर्नुपर्छ। त्यो दोस्रो र तेस्रो स्टेप, त्यो म्यामोग्राम र बायोप्सीको बिचमा लगभग एक महिना लाग्थ्यो। त्यति बेला हाम्रो लाइफ चाहिँ अहिले तपाईँले एकदमै घटना भन्नुभयो नि, मलाई सेयर गर्न मन लाग्यो यहाँ सेयर मैले एकदम
मैले त्यतिखेर खोजेको पनि त्यही थिएँ कि लाइफमा।
अनि त्यसपछि के भयो भनेदेखि त्यो एक महिना चाहिँ बच्चा एउटा 7 वर्ष 9 वर्षका थिए छोराहरू, होइन? अनि श्रीमतीलाई यस्तो भयो, होइन? भइसकेपछि अब यो त एकदमै क्रोनिक लेभलमा पुगेको भए त दिन कुरेर बस्ने मात्रै हुन्छ, होइन? है, अब के हुन्छ भने त्यो जिन्दगी यस्तो कालो बादल मडारियो। त्यति बेला हामी के सोचेका थियौँ थाहै छैन, होइन? अहिले म भन्न पनि सक्दिनँ, किनभने अब के हुने के दिन कुरेर बस्ने हुन्छ नि त त्यो रोग लागेपछि। त्यसपछि यहाँको thanks to Australian health system क्या, उनीहरूले पुरै कोअर्डिनेट गरेर अनि सर्जरीको लागि अपोइन्टमेन्ट लियो, सर्जरी भयो। र त्यो सर्जरी हुनभन्दा अगाडि अब हामीलाई त स्ट्रेस भयो।
त्यो अर्ली अर्ली स्टेज नै थियो।
अँ, म त्यो बताउँछु। त्यसपछि त्यो बिचमा चाहिँ हामीलाई क्लोज साथीभाइहरू सबै धेरैमा घरमा आउनुभयो, पिर नगर्नु, पिर नगर्नु, केही हुँदैन भन्नुभयो। उहाँहरूको कुरोले हामीलाई छोएन। तर एकजना चाहिँ दाइले चाहिँ फलानु हुनुहुन्छ त्यहाँ एकजना, उहाँको पनि श्रीमतीलाई 10 वर्ष अगाडि यस्तो भएको थियो, अनि एकचोटि उहाँलाई कुरा गर्नु भने उहाँलाई कुरा गरेँ। अनि उहाँ बक्कमिल बस्नुहुन्थ्यो। अनि आउनुभयो घरमा, दाइ र भाउजू दुइटै आउनुभयो, चट्ट चस्मा लाएर फुल लिएर आउनुभयो, भाउजू दाइसँगै आउनुभयो। अनि उहाँको 10 वर्ष अगाडि भएको रहेछ, होइन? यसो हेरेपछि उहाँहरू आउँदा भगवान् आए जस्तो भयो, किनभने ए यस्तो बिमारीले छुँदा पनि लाइफ एक्सपेक्टेन्सीमा असर त पर्दो रहेनछ, होइन? उहाँ 10 वर्ष अगाडि पुरा ग्ल्यामरस भएर आउनु भएको छ। उहाँले यस्तो हुन्छ, यस्तो हुन्छ, केही पिर नगर्नु, अलिअलि प्रब्लम आयो भने पनि डाइरेक्ट हेल्थमा एक्सेस हुन्छ, इमर्जेन्सीमा भर्ना हुन पाइन्छ, don't worry, यताउता भनिसकेपछि हामीलाई एकदम भगवान् आए जस्तो भयो, होइन? अनि अरू त्यो सर्जरी गर्ने, किमो, रेडियो गर्ने सबै प्रोसेस सकियो। अनि सकिएपछि लगभग एक वर्ष लाग्यो। अनि त्यसपछि अरू मेडिसिन चल्यो। अनि अहिलेसम्म we are very good, she is very strong, होइन? मतलब मैले किन त्यो भन्दैछु भने कोही कोही कपाललाई केही भयो भने पनि पिर नगर है, हामीलाई पनि भएको थियो 2014मा, it's all good र लाइफ एक्सपेक्टेन्सीमा त्यस्तो फरक पर्दैन, be strong, the Australian health सिस्टमले बचाउँछ भनेर भन्न म दौडेर जान्छु त्यहाँ, होइन? सेयरिङ हो नि त, भोलि तपाईँलाई अरू कसैलाई भयो भने पनि मलाई खुलम खुल्ला भने हुन्छ कि यस्तो छ है महेन्द्र दाई, महेन्द्र अङ्कल, महेन्द्र भाइ भन्यो भने म सबै काम छोडेर पनि त्यहाँ गएर एक घन्टा बुढाबुढी गएर बसेर यस्तो यस्तो भएको, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर मैले चाहिँ भन्न सक्छु। यो चाहिँ सेयरिङ एन्ड केयरिङ हो। अनि श्रीमतीलाई अहिले अर्को इन्ट्रेस्टिङ कुरा बताउँछु तपाईँलाई। सेयरिङ, श्रीमतीलाई अहिले 10 वर्ष अगाडि त्यस्तो भएको थियो, चैट खा भए अहिले होइन, छोराहरू दुइटै युनिभर्सिटी गए, काम गर्छन्, राम्रो छन्, गफ गर्छन्, एकदमै फ्यामिली नै इन्भाइरोमेन्टमा छन्। हाम्रो एक्सटेन्डेड फ्यामिली पनि छ, आउने जाने गफ गर्ने हुन्छ। हामी कहिलेकाहीँ जोक गर्छौँ क्या, तिमी 10 वर्ष अगाडि नै सुइँकिया भए के हुन्थ्यो, बच्चाहरूले दुःख पाउँथ्यो नि भन्दा उनले मलाई के भनिन् थाहा छ? It's very important क्या होइन। क्यान्सर त भएको थियो तर चाहिँ नि मरिहालिन्थेन, एक वर्ष चाहिँ बाँचिन्थ्यो। अनि त्यति बेला म नेपाल गएर एउटा राम्रो केटी खोजेर हजुरको बिहा गराएर अनि आएर तिमीलाई ल बच्चाहरू राम्रोसँग हेरिदेऊ है भनेर म मर्ने थिएँ, मरे पनि त्यसै त कहाँ मर्थेन, एक वर्ष त बाँच्थेँ नि त भन्छन् बा। यो लेभलको सोचाइ महिलाहरूमा यति यस्तो यस्तो will power हुन्छ नि, हामीले सिम्पल सम्झिन्छौँ, उनीहरूको जस्तो शक्ति, उनीहरूको जस्तो शक्ति नि, शक्ति हामीमा हुँदैन।
महिला त देवी नै हो नि,
हामी जस्तो इमोसनल सर्टकट, त्यो हुरी बतास जस्तो, त्यो बर्खाको भेल जस्तो हो हामी। उनीहरू जस्तो एकदमै नदी भन्नु हो भने, सागर भन्नु हो भने उनीहरूको त्यो सोचाइ विचार गराइ एकदमै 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 उनीहरूको चाहिँ वाइज हुन्छ भन्ने मैले 10 वर्षपछि कुरा भएको थियो। 2014मा तिमीलाई यस्तो भएको भए त यो बच्चाहरू पनि धोका पाउँथ्यो होला नि, के के हुन्थ्यो, कसो कसो हुन्थ्यो, गडबड हुन्थ्यो, अहिले चाहिँ लाइफ ठिक छ नि त भनेर मैले रिफ्लेक्ट गर्छु क्या, कहिलेकाहीँ गफ गरिन्छ नि त होइन। त्यो भयो भने मैले यस्तो गर्थेँ, कोही लेडिजले त्यो लेभलमा सोच्थ्यो होला त त्यो क्यान्सर भएको बेलामा, तर उसको सोचाइ चाहिँ त्यस्तो थियो क्या। त्यसो भएको हुनाले लाइफमा मैले अरू मान्छेहरूलाई पनि भन्छु, लाइफमा बालबच्चाहरू भइसकेपछि बुढाबुढीको झगडा हुन्छ कहिलेकाहीँ होइन, अनि अलि हुर्केर स्कुल जाने भएपछि फेरि ग्ल्यामरस हुन्छ नि त, ग्ल्यामरस हुन्छ क्या लाइफ। बच्चाहरू जान्छन् आउँछन् पढ्छन् कथा सुनाउँछन्, त्यो इम्पोर्टेन्ट। त्यो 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 प्रसव पीडादेखि लिएर तपाईँको त्यो त्यो बच्चा हुर्काउने त्यो त्यो स्ट्रेसफुल टाइमदेखि लिएर अलिकति ओभरकम भयो भने फेरि लाइफमा वाव छ क्या। तर कतिपय मान्छेहरू त्यहीँनिर अड्केर क्र्याक हुन्छ त्यहाँ होइन। त्यो क्र्याकलाई चाहिँ मेन्टेन गर्न र त्यसलाई म्यानेज गर्न धेरै इम्पोर्टेन्ट छ। नयाँ मैले हाम्रो नयाँ जेनेरेसन, नयाँ केटाकेटीहरूलाई, भर्खर बिहा गरेकाहरूलाई भन्ने कुरै हो, विशेष गरी केटा मान्छेहरूलाई, तिमीहरू अलिकति अलिकति इनडेप्थ सोचेर काम गर है। कहिलेकाहीँ अप्ठ्यारो आउँछ, अप्ठ्यारो आउँदै चटक्क उठेर हिँड्ने, यहाँ एउटा भित्तोमा चाहिँ सानो क्र्याक आयो भने के हुन्छ, त्यसलाई प्याचअप गर्दै जानु भने बच्यो। त्यो त्यो वाइडनिङ हुँदै गयो भने के हुन्छ, फलिङ अपार्ट हुने त हो नि, हो कि होइन? त्यसो भएको हुनाले त्यो चाहिँ नगर्नु। माउन्ट एभरेस्ट चढ्ने बेलामा नि त त्यो लास्ट स्टेजमा कति गाह्रो हुन्छ, चढिसकेपछि के हुन्छ, वा हुन्छ नि त। त्यसो भएको हुनाले यो फ्यामिलीलाई रन गर्ने कुरा पनि त्यस्तै त्यस्तै हो भन्ने चाहिँ मलाई लाग्छ। म त्यो मैले देखेको पनि हो, भोगेको पनि हो। कतिपय अवस्थामा प्रिनेटल पोस्टनेटल लेडिजहरूमा डिप्रेसनहरू आउँछ, केटा मान्छेले बुझ्दैन धेरै, वा म दिनभरि काम गरिरहेको छु घरमा केही छैन भनेर कराउन थाल्यो भने त्यो प्रब्लम त्यहीँबाट सुरु हुन्छ होइन। यी कुराहरू चाहिँ हामीले सेयर गर्नुपर्छ, हामीले मजाले मजाले सेयर गर्नुपर्छ। सकिन्छ भने वाइडर कम्युनिटीमा सेयर गर्ने हो, सकिँदैन भने कम्ती पनि आफ्नो बालबच्चालाई सेयर गर्ने। हेरे केटा हो, छोराहरूलाई छोरीहरूलाई एजुकेट गर्ने तरिका फरक फरक हुन्छ होइन। Be respectful, be respectful with other people, other your partner. केटालाई केटी, केटीलाई केटा, रेस्पेक्टफुल हुनु पऱ्यो नि त। सर्ट टर्म सर्टकटमा चाहिँ बेनिफिट लिनको लागि केही गर्न थाल्यो भने, नचाहिने काम गर्न थाल्यो भने त्यो सर्ट टर्मै इन्ड हुन्छ क्या फेरि। अनि त्यसले गर्दाखेरि म लाइफ त अहिले मैले भने नि उकाली ओह्राली त एक्सेप्टेबल, तर छाँगाडै खस्ने भयो भने के हुन्छ? यी बारेमा चाहिँ उनीहरूलाई चाहिँ हाम्रो देखाइ भोगाइ, हाम्रो यात्राको अनुभवहरू सबै देखिन्छ नि त। यो समाजमा त हामी त एक्सटेन्सिभली इन्गेज भएको मान्छे हो नि त। हामीले यी कुराहरू चाहिँ नि घरमै घरकै मान्छेलाई बढी सेयर गरेर धेरै थोरै एजुकेट गर्न सक्यौँ भने समाजलाई फाइदा हुन्छ र उनीहरूलाई पनि फाइदा हुन्छ भविष्यमा।
त्यहाँ माथि अब हामीहरू यहाँ बसेर नेपालमा जस्तो क्विक एक्सेस छैन नि त फ्यामिलीहरूसँग होइन, यहाँ त्यही भएर झन् बढी आवश्यक हुन्छ जस्तो लाग्छ कि।
यहाँ आवश्यक छ, यहाँ झन् आवश्यक छ। र प्यारेन्टले चाहिँ यस्तो खालको आफ्नो क्लोज सर्कलको फ्यामिली सर्कलमा चाहिँ कनेक्सन गराइराख्नु आफ्नो बालबच्चाहरूलाई एकदमै महत्त्वपूर्ण छ।
हो, एकदमै आवश्यक छ।
होइन, भाउजूको हार्ड टाइम पनि भाउजू गुज्रिनु भएछ, होइन? दुःख लाग्यो सुन्दाखेरि, तर फेरि सँगसँगै त्यो भाउजूसँग भएको त्यो will power, होइन, भाउजूको आगामी दिनहरू स्वस्थ रहोस्, झन् सकारात्मक सोच जस्तो छ त्योभन्दा मल्टिप्लाई होस् भाउजूलाई चाहिँ मेरो शुभेच्छा छ है। र भगवान्सँग म त्यो कामना पनि गर्छु। र आजको बसाइ रमाइलो भयो, कुराकानी रमाइलो भयो। तपाईँलाई धेरै धेरै धन्यवाद आजको समयको लागि। र भोइस भाइब टक हेर्नुहुने यहाँहरू सबैलाई धन्यवाद। र अन्त्यमा केही?
अन्त्यमा किरणजी, धेरै धेरै धन्यवाद। अब सर्टकटमा यस्ता कुराहरू सेयर गर्ने प्लेटफर्म निर्माण गर्नुभयो। अब कन्सिस्टेन्टली क्रिएटिभ कन्टेन्टहरू समुदायमा सेयर गर्नको लागि नै यति गर्नुभएको हो, होइन? यसको लागि म धेरै धेरै शुभकामना पनि दिन्छु र एप्रिसिएट पनि गर्छु, किनभने यो भनेको सोसियल्ली रेस्पोन्सिबल भएर गर्न लागि कुरा हुन्, होइन? आफूलाई भन्दा नि समाजको लागि रेस्पोन्सिबल भएर गर्न लागि कुरा हुन्, गर्नुपर्छ। किनभने हामीले आफ्नो प्राइभेट फाइदाको लागि त गरिन्छ नै, तर त्योभन्दा बाहिर पनि धेर थोर 10-20% time, 10-20% resource, 10-20% आफ्नो इन्कम चाहिँ कतै न कतै बाँडेरै, सेयर गरेर नै हाम्रो लाइफलाई म्यानेज गर्न सक्यौँ भने त्यो लाइफ नै फ्रुटफुल हुन्छ र मिनिङफुल हुन्छ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद।